अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कस्तो गाह्रो लाग्छ है। सुरु सुरुमा गाह्रो लाग्नु स्वाभाविक हो, सबैलाई लाग्थ्यो, तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्थ्यो। But don't worry, I am here to help you. हामीले ओओपीको प्लेलिस्ट स्टार्ट गरेका छौँ, जसमा you will understand each and every concept about the OOP with examples. It's me Mahesh and you are watching CSIT Mastery Hub. Let's begin. यो चाहिँ बिगिनर फ्रेन्डली नोट मैले आफै प्रिपेयर गरेको छु एन्ड हामी चाहिँ यसमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एकदम बेसिकबाट सुरु गर्छौँ र इन्डमा पुगेपछि चाहिँ एउटा सिम्पल मिनी प्रोजेक्ट पनि गर्छौँ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टमको, ताकि हजुरहरूलाई यता पढेको कुरालाई उता इम्प्लिमेन्ट गर्न कसरी गरिन्छ भन्ने कुरा चाहिँ बुझ्न सजिलो होस्। सो हामी चाहिँ यो प्लेलिस्टमा यसरी च्याप्टर वाइज अगाडि बढ्छौँ है त। सो सुरुमा चाहिँ हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा बेसिक नलेजहरू लिन्छौँ and then after class and object भनेको के हो एन्ड डेटा फङ्सन्स एउटा क्लासको भित्र कस्तो हुन्छ भन्ने कुरा एन्ड कन्स्ट्रक्टर डिस्ट्रक्टर जुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टपिक भन्दा नि मिल्यो होइन क्लास एन्ड अब्जेक्टको। एन्ड then after पिलर्सहरूको बारेमा, inheritance, polymorphism and useful OOP concepts and त्यसपछि अरू कुराहरूदेखि लिएर एन्ड प्रोजेक्टहरू बनाउने, यसरी चाहिँ हामी अगाडि बढ्छौँ है। अब अर्को कुरा, as a learner of OOP मैले चाहिँ के एज्युम गर्छु भन्दाखेरि हजुरहरूलाई सी प्लस प्रोग्रामिङ ल्याङ्ग्वेजमा केही बेसिक नलेजहरू अलरेडी छ, भेरिएबल्सको, डेटा टाइप्स होइन, and then if else, loops, function, यी बेसिक कुराहरू चाहिँ हजुरहरूलाई अलरेडी आउँछ है। यो कुरा चाहिँ अगाडि हामी यो कसरी के हो भन्ने कुरा हामी डिस्कस गर्दैनौँ, हामी चाहिँ प्योर ओओपीको बारेमा गर्छौँ। यो कुराहरू चाहिँ हजुरहरूलाई अलरेडी आएको हुनु पर्यो है त। धेरै होइन, बेसिक नलेज एकदम बेसिक भए नै हुन्छ। एन्ड या त्यही हो। सो सुरु गरौँ है त। सुरुमा बुझौँ कि प्रोग्रामिङ भनेको के हो। Programming is a process of giving computer to set of instruction to solve a problem or perform a task. के भनेको यसले? प्रोग्रामिङ भनेको चाहिँ एउटा प्रोसेस हो कम्प्युटरलाई सेट अफ इन्स्ट्रक्सन दिने। किन दिने? कुनै पनि पर्टिकुलर प्रब्लमलाई सल्भ गर्न भनेर चाहिँ हामीले सेट अफ इन्स्ट्रक्सन दिने हैन। A program can be small such as calculator. अब त्यो प्रोग्राम, सेट अफ प्रोग्राम दिने भन्यो भने हामीले इन्स्ट्रक्सन्सहरू हो, त्यो चाहिँ एउटा सानो प्रोग्राम पनि हुनसक्छ। क्यालकुलेटर एउटा प्रोग्राम हो या, एन्ड त्यसै गरी कुनै लार्ज प्रोग्राम पनि हुन सक्यो नि त। ब्याङ्क म्यानेजमेन्ट सिस्टम ठुलो हो नि त, यसको भित्र धेरै कुराहरू हुन्छ, कम्प्लेक्स कुराहरू हुन्छ, टास्कहरू हुन्छ। सो त्यो सबै के हो भन्दाखेरि प्रोग्राम्सहरू नै हो, सेट अफ इन्स्ट्रक्सन्सहरू नै हो। सो यो प्रोसेसलाई हामी के भन्छौँ? प्रोग्रामिङ भनेर भन्छौँ है त। अब बुझौँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त नि। A programming language is a language used by programmers to write instructions for computer हैन। हामीले बोल्ने भाषा हामी किन बोल्छौँ? ताकि कसैले बुझोस् हैन। म तपाईँसँग बोल्दैछु नेपालीमा, तपाईँ बुझ्नुहुन्छ। सेम एज कम्प्युटरले पनि त बुझ्न पर्यो नि त। हो, कम्प्युटरले बुझ्ने कुरालाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ हैन। सो प्रोग्रामिङ ल्याङ्ग्वेज किन चाहियो भन्दाखेरि सेट अफ इन्स्ट्रक्सन्सहरू बनाउनको लागि, कम्प्युटरले बुझ्ने इन्स्ट्रक्सन्सहरू बनाउनको लागि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुन्छ। C++ is a general purpose programming language that supports several programming styles including procedure programming and object oriented programming. Procedure programming के हो त नि यो भनेको? यसको बारेमा अहिले हामी छलफल गर्छौँ। एन्ड अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हाम्रो च्याप्टर नै पुरै यही अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमै नै बेस भएर हामी अगाडि बढ्छौँ है त।
प्रोग्रामिङ प्याराडाइम। प्याराडाइम भन्नाले हामी के बुझ्छौँ? तरिका, हैन? प्याराडाइम भनेको चाहिँ तरिका भनेर बुझिन्छ। सो प्रोग्रामिङ प्याराडाइम चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि बुझौँ त पहिला प्रोग्रामिङ प्याराडाइम भनेको के हो। A programming paradigm is a general style or approach used to organize and solve programming problems. Paradigms. यसलाई चाहिँ यसरी बुझौँ है त। कुनै पनि चिज गर्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेहरू हुन्छ नि। जस्तै अब तपाईँको कलेज आउने बाटो मेबी कोही बसबाट आउनुहुन्छ अरे हैन, कोही साइकलबाट आउनुहुन्छ होला अरे हैन, कोही बाइकमा आउनुहुन्छ अरे। आउने कलेजमै हो तपाईँहरू त, बट वे डिफ्रेन्ट भयो नि त। तपाईँहरू आउने स्टाइल डिफ्रेन्ट भयो हैन, तरिका डिफ्रेन्ट भयो, but end of the day destination त कलेज हो। सो त्यसरी नै प्रोग्रामिङमा पनि डिफ्रेन्ट डिफ्रेन्ट एप्रोचेसहरू हुन्छ प्रब्लमलाई सल्भ गर्ने, हैन। हो, त्यो हामी एप्रोचेसहरूलाई चाहिँ प्याराडाइम भनेर भनेको हो। सो के के एप्रोचहरू हुन्छ? प्रोसिड्युरल प्रोग्रामिङ हामी यसको बारेमा नि अहिले थोरै छलफल गर्छौँ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जुन चाहिँ हाम्रो अब अहिलेको हिरो नै भनौँ न, यसकै बारेमा हामी छलफल गर्छौँ। Functional programming and event driven programming, यसको बारेमा चाहिँ हामी खासै छलफल गर्दैनौँ है। सो यो कुरा बुझौँ होला। हामी चाहिँ यसमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ बढी फोकस गर्छौँ यो कोर्समा है त। सुरुमा procedural programming भनेपछि हामीले के बुझ्छौँ? In procedural programming, a program is mainly organized around functions or procedures. Data is usually kept separately and functions operate on that data. यो के भनेको? यसले भन्छ कि प्रोसिड्युरल प्रोग्रामिङमा चाहिँ हामी फङ्सन्सहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छौँ अरे, अनि डेटाहरूलाई चाहिँ छुट्टै छुट्टै हुन्छ, अनि त्यो छुट्टै छुट्टै भएको डेटाहरूलाई चाहिँ फङ्सनले त्यसलाई के गर्ने भन्दाखेरि चलाउने अरे, युज गर्ने, अनि त्यो के हुन्छ अगाडि बढ्छ, प्रोग्राम वान बाई वान अगाडि बढ्छ। यहाँ एउटा इक्जाम्पल हेरौँ है त। यो एउटा डिस्प्ले स्टुडेन्ट भन्ने एउटा फङ्सन छ अरे हैन। यो चाहिँ एउटा सिपिपीको स्टाइल हो है। यो फङ्सन चाहिँ सिपिपीको स्टाइल हो। लेख्ने तरिकै सिन्टेक्सहरू चाहिँ बुझिराख्नु पर्यो हजुरहरूले। सिन्टेक्सहरूको बारेमा चाहिँ नलेज छ है भन्ने चाहिँ मैले एजुम्सन गरेको छु। सो यसलाई चाहिँ हाम्रो हेडर फाइल भन्छ हैन। अनि यो नेम स्पेस भनेको के हो यसको बारेमा हामी पछि छलफल गर्छौँ है त, हामी यता प्रोग्रामिङ गर्ने बेलामा। एन्ड यो भयो भने यो त फङ्सन भइहाल्यो हैन। फङ्सनले के गर्छ भन्दाखेरि दुईटा आर्गुमेन्ट लिन्छ अनि त्यो आर्गुमेन्टलाई चाहिँ हाम्रो डिस्प्ले गर्छ। अनि यहाँ मेन हेर्नुहोस् त्यहाँ भेरिएबल छ, यो पनि भेरिएबल छैन, नेम एन्ड एज। अब यो नेम र एजलाई चाहिँ सिम्पली के गर्यो भन्दाखेरि डिस्प्ले गरिदियो, सक्यो। This is a procedural programming. यो एउटा प्रोसिड्युरल प्रोग्रामिङ एप्रोच हो। के भयो भन्दाखेरि भेरिएबल छुट्टै भयो, अनि यो फङ्सनमा चाहिँ के गर्यो, जस्ट त्यो प्यारामिटर पास गरिदियो नि त, एज अ प्यारामिटर फङ्सनमा पास गर्यो एन्ड सक्यो। यति हो प्रोसिड्युरल प्रोग्रामिङ। यसमा अरू केही पनि हुन्न, यति बुझ्यो भयो है। ल अब प्रोसिड्युरल प्रोग्रामिङ त ठिकै थियो हैन। अहिलेसम्म त हजुरले सी पनि पढ्नुभयो होला। सी पनि भनेको पुरै प्रोसिड्युरल प्रोग्रामिङकै एप्रोच हो। त्यसमा प्रब्लम के आयो त नि है, हामीले ओओपी पढ्नु परिरहेछ अहिले, प्रब्लम भएर त पढ्नु परिरह होला नि। सो पहिलो चाहिँ large programs can become difficult to organize. के भने यसले लार्ज प्रोग्राम्सहरू जति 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 बढ्दै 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 जान्छ त्यो बुझ्न गिद्दी हुँदै जान्छ क्या।
के हो? Data and the functions that work on that data are often separated. अब एउटै कुरामा हामीले काम गर्नुपर्ने छ, त्यो डेटा खालि त्यही फङ्सनको लागि मात्र हो भनेर, तर पनि अब बाहिरबाट ल्याउनु त्यो त राम्रो होइन नि त, त्यो एउटै ब्लकभित्र होस् न, हो त्यो भन्न खोजेको कि। तर प्रोसिड्युरमा चाहिँ त्यस्तो हुँदैन। And managing many related pieces of data can become confusing. अब पिस पिसमा काम हुने भयो क्या प्रोसिड्युरमा, त्यो पिस पिसमा भएको भएर एकदम कन्फ्युजन आउँछ। And reusing and extending large programs can become harder. Large प्रोग्रामहरू चाहिँ ह्यान्डल गर्नलाई चाहिँ एकदम गाह्रो हुन्छ कि, अनि रियुज गर्न पनि गाह्रो हुन्छ। प्रोसिड्युरमा त्यो प्रोग्राम प्रब्लम आएको। And it does not naturally model real world entities such as student, bank management, यो कार, यो के हो, यो के भनेको रियल वर्ल्ड इन्टिटिज। हाम्रो रियल वर्ल्डमा त अब थुप्रै चिजहरू हुन्छ नि त, जस्तै स्टुडेन्ट भयो होइन, स्टुडेन्टको केही प्रपर्टिजहरू हुन्छ, स्टुडेन्टको name, age, date of birth, धेरै थुप्रै हुन्छ नि त। अनि ब्याङ्क एकाउन्टमा ब्याङ्क एकाउन्टको नम्बर, ब्याङ्क एकाउन्टको होल्डरको नाम होइन, धेरै कुरा हुन्छ। सो यो यसलाई चाहिँ हामी रियल वर्ल्ड इन्टिटिज भनेर भन्छौँ होइन। अनि प्रोसिड्युर प्रोग्रामिङमा चाहिँ यसलाई रिप्रेजेन्ट गर्न चाहिँ सकिँदैन, सिधै भन्नुपर्दा। यो प्रब्लमहरू भएको भएर चाहिँ हामी यता प्रोसिड्युर प्रोग्रामिङलाई चाहिँ हामी रियल वर्ल्डको एप्लिकेसन बनाउँदाखेरि यो एप्रोचको युज गरिँदैन, यसरी बुझ। अब इन्ट्री हुन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको, sorry not language, object oriented programming एउटा कन्सेप्ट हो नि त। सो के हो त नि यो? Object oriented programming is a programming approach in which a program is organized around objects. यो अब्जेक्ट्स भनेको के हो त नि? यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एउटा प्रोग्रामिङ एप्रोच हो है। प्रोग्रामिङ भनेको हामीले के भनेको थियौँ सुरुमा? अ प्रोसेस जसको युज गरेर चाहिँ हामी इन्स्ट्रक्सन दिन्छौँ कम्प्युटरलाई किन कुनै पनि काम गरोस् भनेर। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको पनि एउटा एप्रोच हो, प्रोसेस हो, जसको युज गरेर चाहिँ हामी इन्स्ट्रक्सन दिन्छौँ कम्प्युटरलाई कि हे भाइ यसरी काम गर है भन्ने तरिकाले। र यो चाहिँ अब्जेक्टहरूलाई, यसको मेन फोकस भनेको चाहिँ अब्जेक्ट बनाउनु भन्छ। सो अब्जेक्ट भनेको काइन्ड अफ एउटा ब्लक्सहरू भन्ने, ब्लक्स, ब्लु प्रिन्ट। त्यो ब्लु प्रिन्टहरूलाई नै हामीले धेरै ठाउँमा युज गर्ने के, एउटा ब्लु प्रिन्ट बनाउने अनि त्यसको डिफ्रेन्ट अब्जेक्ट्सहरू, रिफरेन्सहरू भन्ने है त्यसलाई, एक्चुअलमा रिफरेन्स। एउटा कुरा के रिमेम्बर गर्नु भन्दाखेरि OOP tries to organize software in a way that is closer to how we think about real world. हामी रियल वर्ल्डको बारेमा कसरी सोच्छौँ हो, त्यो कुरालाई चाहिँ यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि त्यसरी चाहिँ सम्झिन पर्यो कि हामीले। ओओपीले चाहिँ त्यसरी अर्गनाइज गर्छ हाम्रो सफ्टवेयरलाई। ल अब हामीले त ओओपी भनेको के हो होइन अलिअलि भनेर भयो भने बुझ्यौँ। सो अब किन ओओपीको जरुरत पर्यो त नि, आवश्यकता पर्यो? To organize large programs more clearly. ठुल्ठुलो प्रोग्रामहरूलाई चाहिँ एकदम चिटिक्क पारेर टलक्क टिकी लगाइदिएर होइन बुझ्न सजिलो होस्, चटक्क पऱ्यो भने त हामीलाई नि हेर्न नि आहा कस्तो मजा आउँथ्यो नि त। हो त्यो कुरालाई चाहिँ होस् भनेर चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ आवश्यकता परेको है। To keep related data and functions together. अब यो के भनेको, अब एउटा फङ्सन बनाएको छौँ, त्यसलाई चाहिने डेटाहरू चाहिँ यस्तो तरिकाले बनाउने कि अरूले चाहिँ किन लिने नलिने, सबैलाई चाहिँ एकै ठाउँमा राख्ने। त्यो राख्ने जुन हुन्छ नि तरिका, त्यसलाई चाहिँ इन्क्याप्सुलेसन भन्छ है। यसको बारेमा चाहिँ अहिले हामी एकदम डिटेलमा पनि पढ्छौँ हाम्रो आउने भिडियोहरूमा। To protect data from unnecessary direct access. अब कसैलाई आवश्यकता नै छैन तर पनि त्यसलाई युज एक्सेस गर्न सक्छ भने त्यो चाहिँ राम्रो होइन हो। त्यो चिजलाई चाहिँ अभोइड गर्न भनेर चाहिँ हामीलाई ओओपीको निड हुन्छ। टु रियुज एक्जिस्टिङ कोड, बार बार एउटै कोडलाई रियुज गर्नु पर्यो भने चाहिँ त्यतिखेर हामीलाई सजिलो बनाउँछ। And to make program easier to maintain and extend. अब बढाउनु पर्यो नि त, बढाउनु पर्यो, मेन्टेन गर्नु पर्यो। जसरी जसरी प्रोग्राम ठुलो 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 हुँदै जान्छ त्यसलाई चाहिँ ह्यान्डल गर्न, म्यानेज गर्न गाह्रो गाह्रो हुँदै जान्छ। त्यो गाह्रो नहोस्, सजिलो होस् भनेर चाहिँ ओओपीले हामीलाई हेल्प गर्छ। And to model real world entities naturally. Real world entities यसरी बुझौँ कि रियल वर्ल्ड इन्टिटिज भनेको हाम्रो वरपर भएको जे पनि सबै चाहिँ रियल वर्ल्ड इन्टिटिज हो। गाडी घोडा, मान्छे, विद्यार्थी, employee, everything, mobile, car, laptop, यो सबै के हो? रियल वर्ल्ड इन्टिटिजहरू हो। र यही रियल वर्ल्ड इन्टिटिजहरूलाई चाहिँ हामीले मोडल गर्न हैन, जस्तो छ त्यस्तै त्यो तरिकाले चाहिँ हामीले रिप्रेजेन्ट गर्ने कम्प्युटरमा, त्यतिखेर चाहिँ हामीलाई ओओपीले हेल्प गर्छ। एउटा रियल वर्ल्ड इक्जाम्पल लिउँ है त। मैले भने नि थिएँ हाम्रो वरपर हुने हरेक चिजलाई हामीले रियल वर्ल्ड इन्टिटिज भन्छौँ। स्टुडेन्टको कुरा गर्ने हो भने स्टुडेन्टको एट्रिब्युटहरू के के हुन्छ, मतलब डेटाहरू, नेम हुन्छ, रोल नम्बर हुन्छ, एज हुन्छ है। एन्ड विद्यार्थीले, स्टुडेन्टले के के गर्छन् त नि, के के गर्न सक्छन् त नि, what are their behaviours, उनीहरूले पढ्न सक्छ हैन। एन्ड उनीहरूको इन्फर्मेसन, उनीहरूले इन्फर्मेसन डिस्प्ले हुन सक्छ। सरी, यो चाहिँ उसको पर्सपेक्टिभमा हो है, प्रोग्रामिङको पर्सपेक्टिभमा। मतलब के हो कि स्टुडेन्टले स्टडी गर्न सक्छ हैन, अनि हामी स्टुडेन्टको चाहिँ इन्फर्मेसनहरू हेर्न सक्छौँ। यो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट भन्ने एउटा एट्रिब्युट हो रियल वर्ल्ड इन्टिटिज। त्यसै गरी ब्याङ्क एकाउन्ट हैन, ब्याङ्क एकाउन्टमा के के हुन्छ, डेटाको एकाउन्ट नम्बर हुन्छ, ब्यालेन्स हुन्छ, अनि एकाउन्ट नम्बरसँग हामी के के गर्न सक्छौँ, डिपोजिट गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ पैसा हैन, अनि स्टेटमेन्ट हेर्न सक्छौँ, अरू पनि छन् नि त, हो त्यो सब कामहरू हामी गर्न सक्छौँ। कार ब्रान्ड, मोडल, स्पिड हैन, अनि कार के हुन्छ, स्टार्ट हुन्छ, कार एक्सलेट हुन्छ, ब्रेक हुन्छ, यो सब चाहिँ कारले गर्न सक्ने बिहेभियरहरू। एन्ड इम्प्लोइको डेटा, नेम, स्यालेरी, डिपार्टमेन्ट हैन, अनि इम्प्लोइले के गर्छ भन्दाखेरि वर्क गर्छ। अनि इम्प्लोइको हामी के गर्न सक्छौँ भन्दाखेरि इन्फर्मेसनहरू डिस्प्ले गर्न सक्छौँ। यो सब चाहिँ के हो भन्दाखेरि रियल वर्ल्ड इन्टिटिजहरूलाई चाहिँ मोडल गर्ने कोसिस गरिएको हो। कसले, के को हेल्पले, ओओपीको हेल्पले है। ल, अब एडभान्टेजहरू पनि बुझौँ न त अलिअलि ओओपीको के कस्तो छ भनेर। बेटर अर्गनाइजेसन अभियसली, अब छरिएर राखिएको कोड र मिनिङफुल तरिकाले ब्लक बनाएर राखेको कोड कुन राम्रो? अभियसली त्यो ब्लक जुन मिनिङफुल ब्लकहरू छ त्यो राम्रो हो नि त। सो एउटा अर्गनाइजेसन बेटर हुन्छ। एन्ड त्यसै गरी डेटा प्रोटेक्सन, यो डेटा प्रोटेक्सन चाहिँ हामी बुझ्छौँ अझै मजाले। यति बुझौँ कि ओओपीले चाहिँ डेटा प्रोटेक्सन चाहिँ राम्रै दिन्छ। एन्ड कोड रियुजेबिलिटी, एउटै कोडलाई बार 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 युज गर्न सकिन्छ। इजियर मेन्टेनेन्स, सजिलो हुन्छ मेन्टेन गर्नको लागि। एन्ड फ्लेक्सिबिलिटी एन्ड एक्सटेन्सिबिलिटी, बढाउनु पर्यो भने त बढाउनु पर्यो, बढाउन सजिलो होस् हैन। अनि फ्लेक्सिबिलिटी, हामीले चाहेको अनुसार मोडिफाई पनि त गर्नु पर्यो नि त, त्यो गर्न सकिन्छ। And better representation of real world problems, real world प्रब्लमहरूलाई चाहिँ अझै सजिलो तरिकाले चाहिँ रिप्रेजेन्ट गर्न हेल्प गर्छ ओओपीले है त। या हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ यति कुराहरू त्यो बेसिक अलिअलि थ्योरीहरू भएन, अलि प्र्याक्टिकल गरिएन यसमा। प्र्याक्टिकल चाहिँ हामी नेक्स्ट च्याप्टरमा गर्छौँ है त। ल, आजको लागि यति नै। Thank for watching.